जय मसीह र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज तपाईलाई बताउन चाहन्छु कि हामीले चिन्ता गर्नु हुँदैन। हेर्नुहोस्, चिन्ता गर्नु एकदमै खतरनाक कुरा हो र म आज तपाईलाई यसको बारेमा बाँड्न चाहन्छु कि चिन्ताले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ। अवश्य पनि तपाईले यो वचनले आशिष पाउनुहुनेछ। यदि हामी हेऱ्यौँ भने फरक फरक कुराको लागि हामी चिन्ता गर्न सक्छौँ र धेरै व्यक्तिहरू चिन्ता गरिरहने बानी हुन्छ। उनीहरूको बानी बसिसकेको हुन्छ कि उनीहरूले हरेक कुरामा चिन्ता गर्दछन्। तर म तपाईँलाई बताउन चाहन्छु कि चिन्ता गर्नु शरीरको लागि, आत्माको लागि र हाम्रो लागि एकदमै खतरनाक कुरा हो। सबभन्दा पहिलो कुरा, हामीले किन चिन्ता गर्नु हुँदैन? किनभने बाइबलले बताउँछ कि चिन्ता गर्नु पाप हो। बाइबलले हामीलाई सफा रूपमा बताएको छ कि चिन्ता गर्नु पाप हो। हेर्नुहोस्, चिन्ता गर्नु भनेको के हो? चिन्ता गर्नु भनेको परमेश्वर म तपाईँमा भर पर्न सक्दैन भनेको हो। परमेश्वर तपाईँले मेरो समस्यालाई ठिक गर्न सक्नु हुँदैन भनेको हो। चिन्ता गर्नु भनेको परमेश्वरमा विश्वास नगरेको हो। हेर्नुहोस्, तपाईँको परमेश्वरले तपाईँलाई तपाईँ आफ्नो आमाको गर्भमा रचिनुभन्दा पहिल्यैदेखि चिन्नुहुन्छ, जान्नुहुन्छ, तपाईँको लागि योजना बनाउनु भएको छ। तर चिन्ता गर्नाले हामी परमेश्वरलाई बताउँदछौँ कि परमेश्वर, तपाईँले मेरो जीवनमा योजना राख्नु भएको छैन, तपाईँले मेरो समस्या ठिक गर्न सक्नु हुँदैन। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि चिन्ता गर्नु पाप हो। यदि तपाईँको चिन्ता गर्ने बानी छ भने विश्वास नगरेको हो। आजदेखि चिन्ता होइन, तर विश्वास गर्नुहोस्। यदि हामी परमेश्वरको वचन मत्ती 6 अध्यायको 25 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आमेन। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टले यहाँ भन्नुभएको कुरा छ, यो एउटा सुझाव मात्र होइन, तर यो आज्ञा हो। उहाँले भन्दै हुनुहुन्छ, हेर मेरो हात हरेक कुरामा छ, त्यसै कारणले चिन्ता नगर, तिमीहरूको जीवनको कुनै कुराको लागि पनि चिन्ता नगर। र यदि 26 पदमा हामी हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? परमेश्वरका जनहरू, याद गर्नुहोस्, चराचुरुङ्गीहरूले चिन्ता गर्दैनन्। किन? किनभने तिनीहरूले परमेश्वरमा भरोसा राख्छन् कि परमेश्वरले उनीहरूलाई जुटाउनुहुन्छ, परमेश्वरले खुवाउनुहुन्छ। भने तपाईँ जो चराचुरुङ्गीभन्दा बढी मूल्यवान हुनुहुन्छ, परमेश्वरको वचनले बताउँछ, तपाईँको लागि उहाँले अझै कति वास्ता गर्नुहुन्छ, तपाईँलाई कति माया गर्नुहुन्छ र तपाईँलाई उहाँले अवश्य पनि जुटाउनुहुन्छ भनेर परमेश्वरको वचनमा उहाँले धेरै ठाउँमा प्रतिज्ञा गर्नुभएको छ। र परमेश्वरले जे बोल्नुहुन्छ त्यो कुरा सत्य छ, त्यसमाथि हामीले विश्वास गर्नुपर्छ। मलाई गन्ती 23:19 पद एकदमै मनपर्छ र तपाईँहरूले पनि सुन्नुहोस् परमेश्वरले के भन्नुहुन्छ। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? आमेन। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि परमेश्वर मानिस हुनुहुन्न, उहाँले झुट बोल्नु हुँदैन र उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। उहाँले तपाईँलाई जुटाउनुहुन्छ, उहाँले तपाईँको समस्याहरू ठिक गर्नुहुन्छ। परमेश्वरले जे प्रतिज्ञा बाइबलमा गर्नुभएको छ त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। हेर्नुहोस्, यदि हामी परमेश्वरमा भरोसा नराखेर चिन्ता गर्ने बानी छ भने त्यो परमेश्वरलाई बताएको हो कि तपाईँले झुट बोल्दै हुनुहुन्छ, तपाईँले गर्नुभएको प्रतिज्ञा पुरा गर्नु हुँदैन। प्रिय विश्वासीहरू, म बताउन चाहन्छु कि चिन्ता गर्ने बानी पाप हो। यदि तपाईँ चिन्ता गर्दै हुनुहुन्छ भने तपाईँले पाप गर्दै हुनुहुन्छ। हामी चिन्ता नगर्ने विश्वासी हुनुपर्छ। चिन्ता गर्नु हुँदैन, तर परमेश्वरमा भरोसा गर्नुपर्छ, किनभने परमेश्वरको वचनमा उहाँले विश्वासीहरूलाई प्रतिज्ञा गर्नुभएको छ र उहाँ हाम्रो साथमा हर समयमा हर परिस्थितिमा हुनुहुन्छ। 2 नम्बरमा चिन्ता किन गर्नु हुँदैन? प्रिय विश्वासीहरू, याद गर्नुहोस्, चिन्ता गर्ने बानीले हाम्रो शरीरलाई हानि पुर्याउँछ। म यस प्रकारले भन्न चाहन्छु, हाम्रो शरीरलाई बिस्तारै बिस्तारै मार्दछ। यदि हामी परमेश्वरको वचन हितोपदेश 12:25 हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। परमेश्वरका जनहरू, परमेश्वरको वचनले यहाँ बताउँदछ, चिन्तित हृदयले मानिसलाई कमजोर बनाउँछ। अर्को शब्दमा मानिसलाई हानि पुर्याइरहेको हुन्छ शरीरमा। कसरी हानि पुर्याउँछ हेर्नुहोस्, जब हाम्रो चिन्ता गर्ने बानी हुन्छ, धेरै किसिमका शरीरका रोगहरू हाम्रो जीवनमा आउँदछ। हामीलाई थकाइ लाग्ने, राति निद्रा नलाग्ने, यसै गरेर धेरै अपच हुने र हेर्नुहोस् पेटमा धेरै किसिमका अल्सरहरू चिन्ता गर्ने बानीले हुन्छ। कतिपटक मुटुको समस्या हुन्छ, मुटुको धड्कनहरू बढ्ने, ब्लड प्रेसर हाई हुने, यस्ता धेरै किसिमका रोगहरू चिन्ताले उत्पन्न गराउँछ। म तपाईँलाई बताउन चाहन्छु, शरीरलाई हानि पुर्याउँछ चिन्ता गर्ने बानीले। तपाईँले चिन्ता नगर्नुहोस्, तर परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरका जनहरू, धेरैजना व्यक्तिहरू उदास भएर, चिन्तित भएर परमेश्वरबाट टाढा हुन्छन् र यो संसारको नराम्रो खानेकुराहरू उनीहरूले खान थाल्छन् चिन्ता हटाउनको लागि। म तपाईँलाई बताउन चाहन्छु कि चिन्ता गर्ने बानी पाप मात्र होइन, तर तपाईँको शरीरलाई बिस्तारै बिस्तारै मारिरहेको हुन्छ। तेस्रो कारण, चिन्ता गर्नु किन खतरनाक छ? म तपाईँलाई बताउन चाहन्छु, चिन्ताले परमेश्वरको वचनलाई जुन हाम्रो जीवनमा हुन्छ त्यसलाई दबाइदिन्छ र आत्मिकी रूपमा हामीलाई फलवन्त हुन दिँदैन। प्रिय विश्वासीहरू, यदि तपाईँको चिन्ता गर्ने बानी छ भने याद गर्नुहोस्, जुन व्यक्तिले चिन्ता गर्छ परमेश्वरको वचन उसको जीवनमा कम हुँदै जान्छ। चिन्ता भनेको के हो? संसारमा भएका कुराहरूप्रति मन हुनु, फिक्री हुनु। हुनसक्छ धेरैजना व्यक्तिहरू आफ्नो छोराछोरीको लागि चिन्तित हुनुहुन्छ, धेरैजना व्यक्तिहरू आर्थिक कुराको लागि चिन्तित हुनुहुन्छ, धेरैजना व्यक्तिहरू आफ्नो स्वास्थ्यको लागि चिन्तित हुनुहुन्छ, धेरैजना व्यक्तिहरू चिन्तित हुनुहुन्छ किनभने उहाँहरू जीवनमा सफल हुनुभएको छैन। धेरैजना व्यक्तिहरू चिन्तित फरक फरक कारणले हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु कि चिन्ता गर्ने बानीले तपाईँको जीवनमा परमेश्वरको वचनलाई कम बनाउँदै जान्छ, निसासिदिन्छ र परमेश्वरको आत्मिकी फल तपाईँको जीवनमा चाहिँ फल्न सक्दैन। आत्मिकी रूपमा तपाईँ बलियो हुन सक्नु हुँदैन। यदि हामी बिउ छर्ने दृष्टान्तको बारेमा पढ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि कुनै कुनै बिउ काँडा भएको जमिनमा पर्दछ र त्यो बिउ बढ्छ, तर बिस्तारै बिस्तारै त्यो काँडाहरूले उसलाई निसासिदिन्छ, उसले फल फलाउन सक्दैन, ऊ राम्रोसँग बढ्न सक्दैन। के हो काँडा भएको जमिन भनेको? प्रिय विश्वासीहरू, बाइबलमा लेखेको छ फिक्री गर्नु, चिन्ता गर्नु। यदि तपाईँको जीवनमा चिन्ता र फिक्री छ भने परमेश्वरको वचनलाई कहिले पनि बढ्न दिँदैन, आत्मिकी रूपमा फलहरू फल्न दिँदैन। म तपाईँलाई बताउन चाहन्छु कि चिन्ता गर्ने बानी छोड्नुहोस्। चिन्ता होइन, तर परमेश्वरमा भरोसा गर्नुहोस्। 4 नम्बरमा चिन्ता गर्नु किन खतरनाक छ? प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि जब हामी चिन्ता गर्ने विश्वासी हुँदछौँ, हामीमा यस्तो किसिमको आत्मा सिर्जना गर्छ। कस्तो किसिमको आत्मा? गनगनाउने आत्मा। हामी गनगनाउने व्यक्ति हुन्छौँ, जहिले पनि हामी अरूलाई दोष लगाउने व्यक्ति हुन्छौँ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि हामी चिन्ता गर्ने व्यक्ति भयौँ भने हामीमा गनगनाउने आत्माको सिर्जना हुन्छ र यदि हामीमा गनगनाउने आत्मा भयो भने कहिले पनि हामी परमेश्वरमा बढ्न सक्दैनौँ, परमेश्वरको नजिकमा हामी हुन सक्दैनौँ। जहिले पनि हामी परमेश्वरमा पुग्नबाट हामीमा डिस्ट्र्याक्सनहरू हुन्छ। हामी देख्न सक्छौँ मरियम अनि मार्थाको घटना वचनमा लेखिएको छ। मरियम येशू ख्रीष्टको नजिकमा आएर बसेर येशू ख्रीष्टको वचनहरू सुन्न थाल्दछन्, तर त्यहाँनिर मार्था उनी कामहरू गर्न थाल्छिन्।
उनी चाहिँ चिन्ता फिक्री गर्न थाल्छिन्। यो संसारको फिक्री उनको मनमा हुन्छ र उनी गनगनाएर येशू ख्रीष्ट कहाँ आएर येशूलाई भन्दछिन्, मैले यति धेरै काम गरिरहेको छु, म यति व्यस्त छु, मलाई सहयोग गर्ने कोही छैन र मरियम यस ठाउँमा मजाले बसेर तपाईँको वचन सुन्दैछिन्। प्रिय विश्वासीहरू, येशू ख्रीष्टले मार्थालाई भन्नुहुन्छ, मार्था मार्था, तिमीले धेरै चिन्ता फिक्री गर्दिरहेछौ, तिमी धेरै व्याकुल हुँदै रहेछौ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि चिन्ता गर्ने बानी छ भने याद गर्नुहोस् कि त्यसले हाम्रो जीवनमा गनगनाउने आत्माको सिर्जना गर्छ। अवश्य पनि हामी बाइबलमा पढ्न सक्छौँ, गनगनलाई परमेश्वरले मन पराउनु हुँदैन। इजरायलीहरूले किन आशिष पाएनन्? किनभने उनीहरू जहिले पनि परमेश्वरप्रति गनगनाउँथे, मोसाप्रति गनगनाउँथे र उनको जीवनमा धेरै ठुलो हानि त्यो गनगनाउने आत्माले गर्दा पाएको हामी देख्न सक्छौँ। र 5 नम्बरमा र अन्तिममा म तपाईँलाई बताउन चाहन्छु कि चिन्ता गर्नु किन खतरनाक छ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, चिन्ताले समस्यालाई घटाउने होइन तर अझै बढाइदिन्छ। हेर्नुहोस्, हरेकको जीवनमा समस्या हुन्छ। समस्या नहुने व्यक्ति कोही पनि हुँदैन। हरेकको जीवनमा समस्या छ, तर हाम्रो मानिसको स्वभाव कस्तो हुनुपर्छ? जब समस्या आउँछ हामी त्यो समस्यालाई परमेश्वर कहाँ लग्नुपर्छ। त्यो समस्यालाई कसरी समाधान गर्ने हो हामीले परमेश्वरबाट उपाय खोज्नुपर्छ र परमेश्वरले सामर्थ्य दिनुहुन्छ र हामी त्यो समस्यामाथि विजय हुन सक्छौँ। तर जब हामी चिन्ता गर्ने बानी छ भने के हुन्छ? त्यो समस्या अझै ठुलो हुन्छ। म भन्न चाहन्छु कि चिन्ता गर्नु चाहिँ त्यो म्याग्निफाइङ ग्लास जस्तै हो। यदि त्यो म्याग्निफाइङ गिलासले हामी कुनै पनि कुरा हेऱ्यौँ भने हामी त्यसलाई ठुलो भएको देख्न सक्छौँ। चिन्ता गर्नाले तपाईँको समस्यालाई ठुलो बनाउँछ। प्रिय विश्वासीहरू, चिन्ता नगर्नुहोस् तर परमेश्वरमा भर पर्नुहोस्। परमेश्वरका जनहरू, म तपाईँलाई बताउन चाहन्छु कि चिन्ता गर्ने बानीले तपाईँको समस्या हटाउँदैन तर तपाईँको समस्यालाई अझै ठुलो बनाउँछ। हेर्नुहोस्, मैले भनिसकेँ कि जब समस्या आउँछ हामी त्यसलाई हल गर्न लाग्नुपर्छ, परमेश्वरबाट उपाय खोज्नुपर्छ। तर चिन्ता गर्न थाल्यो भने समस्यालाई अझै ठुलो देख्न थाल्छौँ। हामीहरू हृदयमा कमजोर हुन्छौँ, परमेश्वर कहाँ जाँदैनौँ, समस्या ठुलो देखिन्छ र अन्तमा गएर के हुन्छ थाहा छ? तपाईँले त्यो समस्यादेखि हार्नुहुन्छ, तपाईँले कोसिस गर्न छोड्नुहुन्छ र त्यो समस्या तपाईँमाथि विजय हुन सक्छ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, चिन्ता नगर्नुहोस्। परमेश्वरले आफ्नो वचनमा धेरै प्रतिज्ञाहरू दिनुभएको छ तपाईँको लागि र उहाँले धेरै ठाउँमा भन्नुभएको छ, चिन्ता नगर तर विश्वास गर। म आशा गर्दछु कि तपाईँले यो वचनदेखि आशिष पाउनुभएको छ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस् र घोषणा गर्नुहोस्, म चिन्ता गर्ने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्,
साँच्चै यो शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हातहरू उठाउनुहोस्। आज जसको पनि जहाँ समस्या छ तपाईहरूले त्यसमा दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुनेछ र हामी चङ्गाईको घोषणा गर्नेछौँ। परमप्रभु परमेश्वर, आजको दिन हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। हामी प्रार्थना गर्छौँ आज जसको पनि जीवनमा जुन पनि समस्या छ, शारीरिक, मानसिक, आर्थिक औ पारिवारिक सम्बन्धमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। शरीरको जुन पनि भागमा समस्या छ, परमप्रभु तपाईँको चङ्गाई लिनुहोस्। असम्भव भनेको छ निको हुनलाई, तर परमप्रभु तपाईँमा सम्भव छ। क्यान्सर जस्ता रोगहरू, जुन कुनै रोगहरू पनि, जे पनि डाक्टरको रिपोर्टले भने तापनि तपाईँ येशूमा आशा छ, तपाईँमा भरोसा छ, तपाईँमा हर कुरा सम्भव छ। म निको हुने आज्ञा गर्दछु। हर मानसिक समस्याहरू, हर आर्थिक समस्याहरू, हर काम कुराहरू नमिलेका कामकाजहरू आज मिल्नेछन्। सम्बन्धका हर कुरालाई परमप्रभु तपाईँ येशूको अनुग्रहले त्यहाँनिर आशिष र अभिषेक र चङ्गाई माग्दछौँ। यतिखेर प्रार्थना गर्छु इन्दु तमाङको लागि, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छौँ अनु राईको लागि, उहाँको जीवनमा तपाईँको अभिषेक पठाउनुहोस्। म प्रार्थना गर्छु रोमा खड्काको लागि, उहाँ इन्डियाबाट हामीलाई फोन गर्नुभएको छ। उहाँको जीवनमा भएको जे पनि समस्या छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई पठाउनुहोस्, विजय दिनुहोस् र छुटकारा माग्दछौँ। उहाँको जीवनमा तपाईँको अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु यतिखेर गीता विकेको लागि, उहाँको जीवनमा, उहाँको परिवारमा तपाईँको आशिष माग्दछौँ। राजीव गुरुङको लागि प्रार्थना माग्नु भएको छ, उहाँको आमा बुवा अस्वस्थ हुनुहुन्छ, प्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा र विजय माग्दछौँ। जुन पनि ठाउँमा समस्या छ तपाईँले छुनुहोस्। प्रार्थना गर्छु खुसामणि चौधरीको लागि, उहाँलाई समस्या छ, तपाईँको छुवाई, चङ्गाई, छुटकारा माग्दछु। रुबेन सुब्बाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। विमला प्रधानले आफ्नो छोरीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु म प्रार्थना गर्छु तपाईँको चङ्गाई र छुटकारा तपाईँले दिनुहोस्। म प्रार्थना गर्छु यतिखेर हेम कुमार गुरुङको लागि, उहाँको जीवनमा, उहाँको कामकाजमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु कुमारी सरुको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ कृष्णा थापा आन्टीको लागि, उहाँको जीवनमा तपाईँको छुवाई, अनुग्रह र अभिषेक माग्दछु। अस्मिता थापाको लागि म प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई, छुटकारा र विजयको घोषणा गर्दछु। दुर्गाको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। उत्तल गुरुङको लागि म प्रार्थना गर्छु, उहाँलाई शरीरमा अस्वस्थतापन छ, तपाईँको छुवाई, चङ्गाई, अभिषेक र विजय दिनुहोस्। सुनिताको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। मनिता श्रेष्ठको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह माग्दछु। करुणा परियारको लागि प्रार्थना गर्छौँ, उहाँको बुवालाई जुन पनि ठाउँमा चोटपटक लागेको छ, प्रभु यीशु ख्रीष्टको नाउँमा त्यो चोटपटकहरू निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छु गीता बान्तवाको लागि, उहाँको ढाडमा समस्या छ, तपाईँले छुनुहोस्, त्यो ढाड दुख्ने समस्या ख्रीष्ट यीशुको नाउँमा निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु तिलाको लागि, प्रभु तपाईँले छुनुहोस्, तिलाको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ। परमप्रभु तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि, स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई सुरक्षा दिनुहोस् भन्दै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।